सो हेलो नमस्ते सबजनालाई, यहाँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। सबजना एकदम आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि ठ्याक्क मैले आज बारीको पाटाबाट मैले मेरो नयाँ ब्लग स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने ठ्याक्कै 2:26, लगभग 3 बज्न लाग्यो, 3 बज्न 2:30 हुन लाग्यो भनौँ न, कति 3 बज्न लाग्छ, 2:30 हुन लाग्यो। अनि अहिले म मकै भाँच्दैछु यो बारीमा। अस्ति त्यहाँ माथि भाँचेको हो, तपाईँले देखिहाल्नुभयो। अहिले यता भाँच्दैछु, यता पनि यहाँसम्म भाइले भाँचिसकेको छ, यहाँसम्म भाइले भाँचिसकेको छ। अब यहाँदेखि उता त्यो परसम्म अनि यो माथिल्लो गरा भाँच्ने, त्यहाँदेखि त्यो भाँचिसकेपछि अनि अरू काम के के हुन्छ अब तपाईँहरूले देखि नै हाल्नुहुन्छ होइन। मेरो आजको काम के के हुन्छ, यही मकै सकै भाँच्ने त्यस्तै त्यस्तै हो। त्योभन्दा अरू काम ड्रामा खासै खासै पार आउँदैन मलाई। अब मकै भाँच्न थालिसकेँ मैले, मकै खासै फलेको छैन। यहाँनिर यो गाउँबारी हो, यस्तो छ, फुन्डा फुन्डी यत्र यत्र पुड्का पुड्की मात्रै मकै छ। सबभन्दा ठुलो ठुलो मकै नै छैन क्या। यो गरामा चाहिँ अलिक थियो, अलिक ठुल्ठुलो भएर फलेको थियो। टक्कै आज घाम पनि लास्टै लागिरह हो, मौसम पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मौसम पनि। यो मौसममा म कालो कालो भइसक्नु भयो नि। अनि भाइ र दिदी बोक्दैछन्, म चाहिँ भाँच्दिनँ, भाँच्दिनँ, थुपार्दिनँ, त्यही हो। अब भाँच्दैछु कि कति सानो सानो घोगा छ मकै पनि। अनि यो गरा भाँचिसकेर हामी माथिल्लो गरा जानेछौँ, माथिल्लो गरामा भाँच्नेछौँ। माथिल्लो गरामा पनि सकेपछि चाहिँ हाम्रो घरबारीको मकै भाँचेर सकिन्छ। मकै नै छैन खासै यसपालि त, के भएको हो पनि। बाँदर आएर फेरि, बाँदर आएर यहाँ पनि खाइदिइहाल्छ बाँदरले मकै, त्यही भएर अझ भाँच्दिन लागेको यो। हेर्नु न यस्तो छ क्या, लडेर पाताल मकै नै छैन। मर के भी के थियो गीत पनि। यसरी ठाउँमा थुपारिदिने, अनि भाइ र दिदीहरू बोक्छन्, ओसार्छन्। म चाहिँ यसरी भाँच्ने थुपारिदिने हो। एक गरा भाँचिसक्न नि आँटेँ, यी यति बाँकी छ, अब यति मात्रै बाँकी छ। यो गरा भाँचिसक्न आँटेँ। अब यहाँदेखिको यता हो, यता हो, उता होइन, सबै यस्तो छ क्या मकै, सबै बढ्न बिर्सेको छ मकै। के भएर यस्तो भएको हो? धान लाउन त दिएको थियो त, सबै बढ्नै बिर्सेको सबै। पानी आउन आँटिसक्यो टक्क लगाएर। अब माथिल्लो गरा भाँच्ने, माथिल्लो गरा भाँचिसकेपछि हमारा काम सकिन्छ। ऊ गुडुङ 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 गर्दैछ पानी आउन। आज घाम पनि लास्टै लागेको थियो नि त, यसो अघिदेखि चाहिँ अलिक शीतल हुन थालेको, आज घाम लास्टै लागेको थियो। अनि पानी आउँछ जस्तो शङ्का त लागिरहेको छ मलाई, आउँछ होला। गुडुङ गुडुङ गर्दैछ। हेर्नु मैले यतिदेखि होइन, यति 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 एरियादेखि यति भाँचेको यति छ। ए उ त्यो पर छ अनि अर्को थुप्रो हो, म पर यति मकै छ। आमा मकै गालक यस्तो छ। अब यति भाँच्ने, अनिदेखि माथिल्लो गरा। मैले माथिल्लो गराको नि आधी भाँचिसकेँ, त्यहाँदेखि उता छ। अब त्यहाँबाट एभोकाडो फलिरह, अहिले चाहिँ अलिअलि फलिरह, उता माथि अलिक निकै फलिरह, त्यसमा यहाँदेखि देखिन्छ होला हौ, अलिक निकै फलेको छ त्यसमा चाहिँ।
निकै फलेको छ। यसमा चाहिँ खासै फलेको छैन, खासै फलेको छैन यसमा चाहिँ। पानी आउन आँट्यो टक्क लाएर। यो गरेर भाँचिसकेपछि चाहिँ पानी आयो नि आओस्, नो बाल नो मतलब। यो गरेर भाँचिसकेपछि त्यो देख्नुहुन्छ, यही गरेर मात्रै छैन क्या। यहाँ माथितिर भित्तो पनि छ हौ, यहाँ माथितिर भित्तो पनि छ, त्यो पनि भाँच्नु पऱ्यो। अनि भाइ र कान्छी उताबाट बोक्दैछन्। पानी आयो भने फेरि मकै पनि उम्रिन्छ क्या भोलिदेखि बोकेर। हजुर। यस्तो चाहिँ फल्नु पर्छ क्या, यो घोगा जस्तो। फल्दैन मकै। सुर्कोमा त मकै झारै झार मकै के को हुनु, झारी झार यस्तो छ झार मकै चाहिँ यस्तो छ। मैदानमा के भएको मकै फलेको यसमा। राम्रो राम्रो मकै चाहिँ यस्तो छ। अनि झारी ए मकै फलेको फलेको चाहिँ यस्तो छ। जङ्गल जङ्गल जङ्गल।
कोसँग बोलेको?
तिनीहरू पनि आयो मकै लिन है। तेरो बाउ गर्लफ्रेन्ड।
गर्लफ्रेन्डसँग बात करेंगे।
हम मकै भातेंगे, गर्लफ्रेंडसँग बात करेंगे।
मकै भातमा छिटो हुन्छ भनेर बोल्दैछ क्या केटी
ले।
हमारे भाभी से बात कर रहे हैं।
तेरो बाउ, तेरो बाउ भाभी।
हमारा बुहारी से बात कर रहा है।
बुवा पनि बुहारी नै हो।
के भयो? बार्ला भए त उडिहाल्थ्यो नि त।
अनि बार्ला त छ त नि, ऊ सुन बार्ले यहीँ पुरै गुवाबै बार्ले। अस्ति मलाई मकैको बोटबाट गट्ट त खेदाइरहेको थियो कुहिनेमा कुद्दा कुद्दै कुहिनेमा टेकेर। यहीँ छ हौ बार्ला, यतै यताबाट उडिरहेको छ।
मकै घोगो होगो, मकै घोगो होगो। यतापट्टि चाहिँ अलिक राम्रो छ मकै, यता चाहिँ के यहाँदेखि उता चाहिँ अलिक राम्रो छ, नत्र त्यता त झारै हुन्छ कि, झारले डुबाएको मात्रै मकै चाहिँ होइन, खालि झारै मात्रै। र यति सकियो। अब उता माथि छ त्यो गर्धन माथि, त्यो चाहिँ नमाच्ने आज। यति दुई घर अनि उता तलको तिनवटा घर, त्यो आज यति बाँच्यो। अब पानी पनि पर्न थालिसकेपछि जान थालिसक्यो। अब यो मुनिकोमा खडा पानी पर्न आँटेको यो सक्यो। अब घरमा गएर अरू लगाएर फेरि अरू काम गर्नुपर्छ। मम्मी, ओ मम्मी, ढोड काटिदिनु होइन उसलाई, गोरुलाई। ल ढोड लिएर आएँ मैले, यहाँ राखिदिएको ढोड। ऊ हाम्रो मम्मी बाल्टीमा पानी गएको छ नि, पानी दिने अरे बाख्रालाई, अनि मात्रै आउँदैन अरे मम्मीले नै। पानी आउनु थाल्यो क्या पारीबाट। ओइ के बजाएको तिमीहरूले अघि? के बजाएको तिमीहरूले? कसले बजाएको खोइ? हँ, कमालले बजाएको? आज काम सक्यो भने म अब कहाँ आउँछ गरेर ढल्न लागिसक्यो। भुसीलाई पानी दिएको हो तिमीले? सो गाइज, मैले खाना खाएर यता बारीतिर घुम्न आएको। यहाँ के अरे मैले खाना खाएर भन्नु कस्तो मेरो दिमाग, खाजा खाएर यता बारीतिर घुम्न आएको। टक्कै यो खोर्सानी बारीतिर चाहिँ ऊ आउँदो रहेछ क्या, यो खोर्सानी बारीमा चाहिँ ऊ आउँदो रहेछ, मिर्गा आउँदो रहेछ। अनि मिर्गाले टक्क खाँदो रहेछ क्या, खोर्सानीको टुप्पो टुप्पो खाइदिएर गर्दो रहेछ। अनि यो यहाँ कोदोको बिउ छ, यिनीहरू पनि खाँदो रहेछ। त्यही भएर म यता हेर्न आएको छ कि भनेर आएको रहेछ। अब घर जाने। अनि आज काम पनि खासै केही भएन। त्यहाँ बारी जोतौँला भनेको थियो क्या, त्यो मकै भाँचिसकेर बारी जोतौँला भनेको थियो। बारी जोत्नलाई आज औँसी रहेछ, आज नआउने भयो, त्यही भएर जोतेन, काम पनि गरेन। ओके गाइज, आजको ब्लग यतातिर अन्त्य गरौँ, भोलि अर्को ब्लगमा भेटौँ ल है त। Okay bye.